त्यति पैसा र हामीले एउटै पाएनौँ। त्यो कहाँ पुगेर के भएछ भनेर बुझ्नको लागि यसो इलाका पुगेर आए पनि हुन्छ।
ए आशाबारे, त्यो अम्बारेको घरमा गएर आजको 3 दिनभित्रमा घर खाली गरिदिएर भन्।
म ठिक गरिहाल्छु नि।
ल भन् त, के कति कामले आएको थिइस्?
कर्णाली साहुले पठाएको।
सम्पूर्ण कुराहरू मैले थाहा पाइसकेको छु। अब तेरो मुखबाट सुन्न मात्रै बाँकी छ।
मलाई गलत सोच्दैछस्। गुरु गुरु, हुनसम्म भयो, बर्बादै भयो।
के भयो, के भयो, के भयो?
के भन्दा पनि बढ्ता भेट्यो। त्यो जगल्टेलाई समातेर पाता पाताका छ, अनि जति सक्छ त्यो चुसालाई ज्या अझै सुनेर।
आइज। अरे यो त मान्दैन। उठ्नु पर्ने।
मान्दैन थियो त।
तिन तिनजना लाग्दा पनि सकेनौ, लास्टी नमर्दा हो। यस चुसाको लागि मलाई यो हतियारको आवश्यक छैन। लास्टमा।
यो बाटो।
बाबाई, के भयो नि तँलाई?
छोरी, तेरो आमाले भनेको
मेरो छोरो सागर, मेरो छोरो सागर, के भयो नि बाबु तँलाई? के भयो यस्तो?
मैले जीवनमा ठुलो भुल गरेछु, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ छोरी, मलाई माफ गरिदेऊ।
मिले त ठिक छ। तिमीले हजुर यो घटनास्थललाई एकदम सुरक्षित राख्ने। विक्रम र म यो हत्याराको अनुसरण गर्नुको लागि उहाँलाई म लिएर जाँदैछु। ठिक छ, रेडी? हजुर।
तपाईँ त्यति ठुलो मान्छे भएर पनि त्यति सानो काम गर्नुभयो। आखिर घाँटीको काटी मिलेन, पाप धुरीबाट करारी छुयो। मेरो जीवन अँधेरो भयो, अब कसरी रहौँ? मेरो जीवन कसरी बिताउँ? तपाईँ मलाई छाडेर कहीँ जानुभयो? तपाईँ बिना म कसरी बाँचौँ?
मनमा कस्ता कस्ता कल्पनाहरू सजाएकी थिएँ। आज ती सबै कल्पनाहरू भत्ताभुङ्ग भए। सागर, तिमी कहाँ छौ? मलाई यो बाँकी संसारमा एक्लो पारेर तिमी बिना म कसरी बाँच्छु? तिमी कति मिलनसार थियौ, कति सरल, कति सरस थियौ। धनको कमी भएर पनि मनको कति धनी थियौ। मेरो बाबुको धनभन्दा मैले तिम्रो मनलाई नै बेसी चाहेकी थिएँ। तिमीसँग म जीवन बिताउन चाहन्थेँ, तर सागर, तिमीलाई मैले यो प्रस्ताव मात्रै राख्न सकेकी थिइनँ। तर आज तिमी त मदेखि धेरै टाढा, धेरै टाढा। अब मैले कुनै हालतमा पनि पाउन सक्दिनँ। यो जन्ममा यस्तै भइगयो, पुनः अर्को जन्ममा तिम्रो जीवनसाथी हुने, तिम्रो जीवनसाथी।
यसरी नरोइयो, अब हामीले मिलेर केही पनि फाइदा छैन। आज
हामीलाई कठोर र गरिब बनाइराखेको हो। अब हामीले रोएर केही फाइदा छैन छोरा। तिमीले त्यो मनको व्यथालाई मेटिदेऊ या बिर्सिदेऊ। यता हेर, मलाई हेरेर चित्त बुझाउ न। त्यो हाम्रो आत्मा हृदयलाई कठोर बनाएर हामी अघि बढ्नुपर्छ। त्यो अतीतलाई अतीतमै छोडिदेऊ छोरा, नरो।
मेरो केही पनि बचेन हेमन्त। त्यसैले मैले त्यो ठाउँमा बस्न सकिनँ। मेरो मन विरक्तिएर म आफ्नो जन्मथलो र आफ्नो साथी सम्झेर पहाडतिर लागेको। हेमन्त, के कति कामले तराईतिर झरेको थिएँ, आफ्नो काम सिद्ध्याएर चाँडै फर्किनु। म अहिले जाँदै गर्छु हेमन्त।